नमस्कार मित्रहरू, यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छौँ। यस हाम्रो नेपाल यात्रा युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ हार्दिक स्वागत र न्यानो अभिवादन पुनः टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा यस हाम्रो नेपाल यात्रा युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी दोलालघाट काभ्रेबाट सिन्धुपाल्चोक जिल्लाको चौतारामा जाँदैछौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अहिले हामीहरू दोलालघाट बजारमा पुगेका छौँ र दोलालघाटबाट यता दोलालघाटको पुलमा आइपुगेका छौँ। हेर्नुहोस्, यस पुलबाट यस्तो दृश्यहरू देख्न सकिन्छ। यो दोलालघाटको पुल हो साथीहरू, हेर्नुहोस् यो रमणीय देखिन्छ। यो इन्द्रावती खोला हो, तल दोलालघाटको खोला हो। हेर्नुहोस्, यहाँबाट यस्तो एकदम राम्रो दृश्यहरू देख्न पाइन्छ, हेर्दै गर्नुहोला। यस यात्राको क्रममा हामीले भोगेका सुख दुःखको पलहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। यहाँहरू साथ दिँदै गर्नुहोला, यस भिडियोलाई हेर्दै गर्नुहोला। अहिले हामीहरू दोलालघाट यता काठमाडौँबाट जाँदा पारी र उता माथिबाट आउँदा वारी रहेको बस पार्क पनि भन्छ यसलाई। बसहरू यहाँ स्ट्यान्डमा छ, यहाँ यात्रुहरू पनि बसिरहनु भएको देखिन्छ। यस ठाउँमा आइपुग्यौँ। यो ठाउँ पार गरेर हामी अब यात्रा अगाडि बढ्दै जान्छौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई। यता हामीहरूको दायाँपट्टि रहेको यो बाटो चाहिँ कोशीपारी काभ्रे जाने बाटो हो। यो चाहिँ सिधै हामीहरू अब यताबाट माथि चौतारा पनि पुग्न सकिन्छ, यताबाट जलबिरे पुग्न सकिन्छ, भाराबिसे पुग्न सकिन्छ, तातोपानी पुग्न सकिन्छ। हेर्नुहोस् त साथीहरू, दोलालघाट पारीबाट कस्तो मनोरम दृश्यहरू देख्न सकिन्छ। यो बाटो हामी निरन्तर गइरहनेछौँ र हेर्दै गर्नुहोला। हेर्नु, यस बाटोमा पनि यस्तो यस्तो बाटो एकदम राम्रो छ, पिच छ। हेर्नुहोस्, सलल राइड गरेर पनि साह्रै मजा आउँछ साथीहरू। यदि यहाँहरू यस बाटोमा, यो बाटोमा यो यात्रा यसरी अरनिको राजमार्गमा यात्रा गर्नुभएको छ भने अवश्य यात्रा गरी यसको मजा, यसको फाइदा उठाउनुहोला भन्ने हामी जानकारी गराउन चाहन्छौँ। हामी त सुन्दर सुन्दर दृश्यहरू हेर्दै गइरहेका छौँ। आशा छ यहाँहरूले पनि यस ठाउँमा आउनु भएर यसो सुन्दर सुन्दर दृश्यको अवलोकन गर्नुहुनेछ भन्ने हामीलाई आशा छ र यहाँले पनि यस यात्राको क्रममा देख्नुभएका प्राकृतिक सुन्दरता, डाँडा काँडादेखि लिएर तल खोला छ, हेर्नु, यस्तो देख्न सक्नुहुनेछ भन्ने आशा लिएका छौँ। यस्तो सुन्दर दृश्यसहितको प्राकृतिक मनोहर दृश्यहरू अवलोकन गर्ने स्थान धेरै टाढाको ठाउँ होइन। काठमाडौँ उपत्यकाबाट 60 किलोमिटर पर अरनिको राजमार्गबाट यात्रा गर्नुभएपछि आइपुग्ने ठाउँ दोलालघाट हो। तर हामीहरू अहिले दोलालघाटदेखि माथि यता बन्देउ भन्ने ठाउँमा पुग्न पुग्न लागिरहेका छौँ। यस दोलालघाट क्षेत्रमा पिकनिकको रूपमा आउन सक्नुहुन्छ, साथीभाइसँग घुम्न आउन सक्नुहुन्छ, परिवारको आफ्नो परिवारसँग घुम्न आउन सक्नुहुनेछ र यसमा पौडी खेल्न पनि पाउनुहुन्छ र दोलालघाटमा माछा पनि खान पाउनुहुनेछ। यदि माछा खानुहुने साथीहरू हुनुभयो भने र नभए अरू फलफुलहरू पनि खान पाउनुहुन्छ। मेवादेखि लिएर केरा एकदम सस्तो पाइन्छ अझ दोलालघाट क्षेत्रमा। अझ तपाईँहरू बेल पाक्ने सिजनमा आउनुभयो भने यस दोलालघाट क्षेत्रमा प्रशस्त मात्रामा बेलहरू पाउनुहुन्छ, बेल खान पाउनुहुन्छ। बेललाई त्यतिकै खान पनि सक्नुहुनेछ र त्यसलाई जुस बनाएर खान सक्नुहुनेछ र जुस पनि पाइन्छ। धार्मिक मान्यता अथवा जनस्वास्थ्यविदहरूको अनुसार बेलको जुस खानाले अथवा बेल सेवन गर्नाले विभिन्न रोगहरूबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको पाइन्छ। हुन त हामीहरू आज काठमाडौँदेखि नै आएका थियौँ र काठमाडौँबाटै भिडियो सुट गर्दा भिडियो धेरै लामो हुने भएकोले, अर्थात् योभन्दा अगाडिको भिडियोहरूमा पनि अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा काठमाडौँदेखि दोलालघाटसम्मको भिडियो हामीले अपलोड गरिसकेका छौँ। त्यही भएर आज हामीले दोलालघाटदेखि चौतारा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजारसम्मको मात्रै सुट गर्नेछौँ। अहिले हामीहरू बन्देउ भन्ने ठाउँ स्थानमा आइपुग्न लागेका छौँ। केही अगाडि बढेपछि हामी बन्देउ आइपुग्नेछौँ। यहाँ एउटा सवारी दुर्घटना भएकोले मानिसहरू निकै जम्मा भइरहेको रहेछ, तर अप्रिय घटना भने भएको छैन भनेर भन्नुभयो यहाँहरूले। हामीले त्यो कुरा चाहिँ राखेनौँ, तैपनि हामीले मौखिक रूपमा सोधेका थियौँ। अब यो ठाउँ हो बन्देउ भन्ने ठाउँ। यस ठाउँबाट राइट साइडमा गयो भने हामी तातोपानी, तातोपानी र बाह्रबिसे पुग्नेछौँ। यता दायाँपट्टि गयो भने यतापट्टि दायाँबाट प्रष्ट देख्न सक्नुहुन्छ। यता दायाँपट्टि एउटा मोटरसाइकल गइरहेको छ। त्यता गयो भने हामी तातोपानी बाह्रबिसे पुग्छौँ भने आज हामी यताबाट लेफ्ट साइडबाट यो बन्देउ भन्ने स्थानबाट लेफ्ट साइडबाट सिधै गएर हामी सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा बजार जानेछौँ। सिन्धुपाल्चोक जिल्लाको सम्बन्धमा भन्नुपर्दा नेपालको बागमती प्रदेश अन्तर्गत पर्ने एउटा जिल्ला हो। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा हो। त्यसै गरी सिन्धुपाल्चोक जिल्लामा 9वटा गाउँपालिका र 3वटा नगरपालिका रहेका छन्। यो जिल्ला विकासको हिसाबले पछाडि परेको पहाडी जिल्ला पनि हो। नेपालको कुल भूभाग मध्ये 1.73% भूभाग ओगटेको यो जिल्ला बागमती प्रदेशमा रहेका 13वटा जिल्लाहरूमध्ये क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला पनि हो। यस जिल्लाको सिमानाहरूमा उत्तरमा चीनसँग, पश्चिममा रसुवा र नुवाकोटसँग, दक्षिणमा काठमाडौँ र काभ्रेपलाञ्चोक जिल्लासँग अनि पूर्वमा दोलाखा र रामेछाप जिल्ला जोडिएको छ। यस सिन्धुपाल्चोक जिल्लाको नामाकरणको सम्बन्धमा नेपाल अधिराज्यलाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गर्नु अघि सिन्धुपाल्चोक जिल्ला पूर्व 1 नम्बर को प्रशासनिक क्षेत्र अन्तर्गत रहेको थियो। काभ्रे र सिन्धुपाल्चोक दुई इलाकाहरू समाहित गरी पूर्व 1 नम्बरको मुख्य प्रशासनिक मुकाम चौतारा थियो भने धुलीखेलमा पछि छोटी मुकाम जुन समयमा सिन्धुपाल्चोक पूर्व 1 नम्बर अन्तर्गत थियो त्यस बेला प्रशासनिक सुविधाको लागि 40वटा थुमहरू खडा गरिएका थिए। ती 40वटा थुमहरूमध्ये सिन्धु र पाल्चोक नाम गरेका दुईवटा थुमहरू पनि थिए। तिनै दुई थुमहरूको संश्लेषणबाट सिन्धुपाल्चोक जिल्लाको नामाकरण गरिएको भन्ने बुझिन्छ। यस जिल्लाको भौगोलिक अवस्था प्रतिशत भूभाग नेपालको कुल क्षेत्रफलको 1.73% अक्षांश र 27.34 डिग्रीदेखि 28.12 डिग्री उत्तर देशान्तर र 85.26 डिग्रीदेखि 86.4 डिग्री पूर्व सिमाना चीनको तिब्बत र दोलखा, दक्षिण काभ्रेपलाञ्चोक र रामेछाप, पश्चिममा काठमाडौँ र नुवाकोट तथा उत्तरमा रसुवा र चीनको तिब्बत क्षेत्रमा 2442 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी औसत चौडाइ 49.38 किलोमिटर, औसत लम्बाइ 53.06 किलोमिटर उत्तर दक्षिणतर्फ छ। यसै गरी ऐतिहासिक तथा पौराणिक सन्दर्भमा भन्नुपर्दा ऋषि विश्वामित्रको तपोवनको रूपमा रहेको पाँच पोखरी पनि यसै जिल्लामा पर्दछ। यसै गरी पौराणिक कथन अनुसार ऋषि सिंगार ऋषि पनि हिमालयको छेउमा तपस्या गरी यसै जिल्लाको हिमाल मुनि बसेका थिए भन्ने भनाइरहेको सुनिन्छ। यसै कथन अनुसार एक पटक नारद ऋषि उनलाई भेट्न गएका थिए रे भनिन्छ। त्यति बेलाको कथन अनुसार नारद ऋषिले पानी धेरै चिसो भएकोले चिसो पानीमा नुहाउन सकेनन् र सिंगार ऋषिले तातो पानीको धारा खोलिदिए भन्ने जनविश्वास रहेको छ। यसै गरी तातो पानी अहिलेको तातो पानीमा नुहाउने जाने गरिन्छ मानिसहरू। यसै गरी पौराणिक कथन अनुसार पर्वतराजकी छोरी पार्वती यही हिमचुलीहरूमा टेक्छिन् र खेल्छिन्। हिमामत खण्डमा जनाइए अनुसार उनी एक समय हिरण्यशेर नामको पर्वतमा गइन् र त्यहाँ उनले सनातन नाम गरेका ऋषिलाई पूजा गरिन् अनि दान दिइन्।
यसरी पार्वतीले ऋषिलाई दान दिने समयमा पार्वतीको ओठको छेउबाट पसिना खस्यो अनि तुरुन्तै पहेँलो रङको भई नदी बनेर पहाडमा बग्यो। कालान्तरमा गएर त्यही नदी सुनकोशी नदी हो भन्ने अहिलेसम्म रहेको छ। त्यसैले होला एक समय राजा इन्द्रले कुनै बेला स्वर्गको राजपाट सबै छोडेर नदीका तीरमा आई तपस्या गर्न लागे। त्यसरी स्वर्गका राजा इन्द्र यही नदीमा तपस्या गर्न थालेपछि उनी नहुँदा स्वर्गमा बाधा पर्यो, बाधा अड्चनहरू आयो र इन्द्राणी आई विलाप गर्न लागिन्। उनको विलाप सुनेर इन्द्रको मति फेरेछ। उनी फेरि स्वर्गमा गएर राजपाट सम्हाल्न थालेछ। इन्द्रको मति फिरेको हुनाले त्यस नदीको नाम इन्द्रावती रहन गयो। अहिले पनि सलल बग्ने इन्द्रावती यसै जिल्लामा पर्दछ, मेलम्ची क्षेत्रमा पर्छ यो नदी। यस नाम बाहेक पनि इतिहासका विभिन्न नायक एवं पात्रहरूको नाम यस जिल्लाका देवस्थल, भूस्थल, युद्धस्थल र सीमास्थलसँग सान्दर्भिक भएर आउने गर्दछ। यसरी नाम आउने पात्रहरूमध्ये हेलम्बुमा निर्वाचित भएकी राजराजेश्वरी, रणबहादुर शाहकी जेठी रानी दुगुनु नदी र बहादुर शाह, जनरल भीमसेन थापा र भोताङ अभयनन्द स्वामीका नामले प्रख्यात जनरल रणवीर सिंह थापा, रणनैश्वर शिवालय र सिपा हलेबी तिब्बतसँग सन्धि गरेर फर्केका काजी भीममल्ल सुनकोशी एवं इन्द्रावती सङ्गममा क्रूरतापूर्वक उनको हत्या र उनकी पत्नीले श्राप आदि शताब्दीौँसम्म नबिर्सिने गरी दिएका थिइन्। क्षेत्रफलको हिसाबले यस सिन्धुपाल्चोक जिल्ला मध्यमाञ्चल जिल्लाको 19वटा जिल्लाहरूमध्ये सबैभन्दा ठुलो जिल्लाको रूपमा रहेको छ। त्यसो त चीनसँग सडक मार्ग भएर जोडिने महत्त्वपूर्ण व्यापारिक नाका तातोपानी यसै जिल्लामा पर्दछ। काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक रहेको मानिएको जुगल हिमाल यसै जिल्लामा पर्दछ। मुलुकमा सबैभन्दा बढी सन्यासीहरूको बसोबास रहेको जिल्लाको रूपमा पनि सिन्धुपाल्चोकलाई लिन सकिन्छ। त्यसै गरी विश्वमै साहसिक खेलको रूपमा मानिएको 160 मिटर अल्को बन्जी जम्प भोटेकोशी नदी पनि यसै जिल्लामा पर्दछ। यस जिल्लाको गाउँपालिका तथा नगरपालिकाहरूमध्येमा भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, बलेफी गाउँपालिका, जुगल गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, लिसङ्खु गाउँपालिका, सुनकोशी गाउँपालिका, चौतारा साँगारी नगरपालिका, इन्द्रावती गाउँपालिका, मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, पाँच पोखरी थाङपाल गाउँपालिका पर्दछ। यस सिन्धुपाल्चोक जिल्लाको व्यापारिक केन्द्रहरूमा तातोपानी बजार, बाह्रविसे बजार, स्याउले बजार, चौतारा बजार, खाडीचौर बजार, लामोसाँगु बजार, जलबिरे बजार, मेलम्ची बजार, नवलपुर बजार, चनौटे बजार, तिपिनी बजार, मुरे बजार, बलेफी बजार, सुकुटे बजार, बाहुनीपाटी बजार, सिक्रे बजार, चेहेरे आदि पर्दछन्। यस जिल्लामा रहेका प्रमुख नदीहरूमा इन्द्रावती नदी, भोटेकोशी नदी, सुनकोशी नदीहरूदेखि लिएर बलेफी, ब्रह्माणी, मेलम्ची, सिन्धु खोला, गोहोरे खोला, झ्याँकाटी खोला, हाँडी खोला, महादेव खोला, तौथली खोला, बाफल खोला जस्ता नदीहरू यहाँका प्रमुख नदीहरूमा पर्दछन्। यस जिल्लामा रहेका प्रमुख ताल तथा पोखरीहरूमा पाँच पोखरी, सिपा खोला, भैरव कुण्ड, गुम्बा ताल, सूर्यकुण्ड, नौलिङ्ग कुण्ड, धुप कुण्ड, गुन्यु ताल आदि यहाँका प्रमुख ताल तथा पोखरीहरू हुन्। यस सिन्धुपाल्चोक जिल्लाको प्रमुख तीर्थस्थलहरूमा गौरती भीमेश्वर, सुनकोशी महादेव, पलाञ्चोक भगवती, तौथली माईस्थान, तातोपानी, पाँच पोखरी, फड्केश्वर महादेव, देवी, मेनझुङ आमा याङ्री, छे छुम्बा जस्ता प्रमुख तीर्थस्थलहरू यस जिल्लामा पर्दछ। सिन्धुपाल्चोक जिल्लाको धार्मिक तथा पर्यटकीय स्थलहरूमा हेलम्बु, पाँचपोखरी, तातोपानी, गौरती, भीमेश्वर मन्दिर, भैरवकुण्ड, दुगुनगढी, जुगल।